भान्दा कुटनीतिको हो।
मेरो नाम देवि घिमिरे। अब कहिले भाँडा बजाउने भन्नुहुन्छ, कहिले चेली भन्नुहुन्छ
भाँडामा जाने मान्छे
चेलीबेटी नै पर्नु भएछ।
है। मेरो त घिमिरे है, मेरो माइती हुनुहुँदैछ। म फेरि पछाडि गेवाली ठाउँमा बिर्सिन्छु कि, बुढा चाहिँ गेवाली, म चाहिँ घिमिरे है।
मेरो चाहिँ ससुराली है।
ए हो। अनि म 2074को भदौ मास, भदौको समथिङ 18 गते कति है
दिदी कान पछाडि लगायो भने आवाज
हो छिरेको। इन्भेस्ट गर्न जानेको तर निस्किन नजानेको मान्छे म है।
तपाईँ अभिमन्यु हुनु
साह्रै के माया यस्तो विश्वास
ठ्याक्कै अभिमन्यु।
फेरि उहाँलाई डबल चाहिन्छ, इन्भेस्ट गर्ने डबल चाहिन्छ।
अभिमन्यु हुनुभएछ ल।
भिनाजुको भागको माया पनि सेयरमा बाँडिएछ, अनि कहाँबाट हुन्छ अनि?
यस्तो मान्छे भएर म जुन अस्ति 3200 पुग्यो नि हाम्रो, त्यति बेला निस्किन नजानेको मेरो ब्याङ्क धेरै भएको भएर पनि हो। ब्याङ्क बढ्न बाँकी छ भन्यो, त्यतिखेर करो भएको सुन्थेन मैले खासै धेरै, तर हुन्छ नि त। तर म घाटा त्यति छैन है, टाइममा छिरेको अलिकति इन्भेस्ट पनि अलिअलि गर्दै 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 गएको भएर एकैचोटि नहालेको भए भएर पनि हो। अनि बुढाले कमाएर दिने भए भएर नि हो है। अनि बुढाले फेरि अलिक ब्याज पनि दिइदिने भए भएर हो।
कति मजाको बुढो।
बुढा के होस् मान्नुहुन्छ बुढा, ल यस्तै भयो भन्छु, ल यस्तै भयो मैले केही गरेको छैन भन्छु, छता देखाइदिन्छु, ल यही हो हेर्नु बुढो भन्छु है। मान्नुहुन्छ बिचरा मान्नुहुन्छ, माया गर्नुहुन्छ।
गुबाजु पिँढी, गुबाजु पिँढी।
होइन मेरो बुढा पीडित हुनुहुन्न, माया गर्नुहुन्छ, विश्वास छ हामीमा, यस्तो छैन ठगिन्छ
त्यही भएर अघि कोटेश्वरमा ल्याएर छोडिदिनु भएको पनि भन्नु है, कोटेश्वरमा बसमा ल्याएर छोडिदिनु भएको पनि भन्नु है।
हजुर। कोटेश्वर बसेर छोडिदिनु भएको मेरो बुढाले
अबेला हो भने लिँदै आउनुहुन्छ भन्नु।
होइन दुःख सुखमा जान्छ, दुःख दिन्छ परेमा मात्रै दुःख दिन्छु, अरू दुःख दिँदैन। अनि मेरो बुढाले होमियोपेथी डक्टर हो, उहाँलाई कसैलाई होमियोपेथीको आवश्यकता छ भने आउनु होला।
घरै आउँदा हुन्छ होइन त, घरै आउँदा हुन्छ।
होमियोपेथी हो, आउनु घरै बिहान पेप्सीकोला बिहान 7देखि 12 बजीसम्म, नयाँ बानेश्वर 3 बजीदेखि 4 बजीसम्म।
इन्द्रेणी कम्प्लेक्स।